अञ्जना लामाको ललितपुरका प्रज्वल महतसँग 6 वर्षअघि विवाह भयो। मकवानपुर स्थायी ठेगाना भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बनेर आएकी थिइन्। एउटा निजी कम्पनीमा जागिरे प्रज्वल, अञ्जना दाजु उज्जवल भाउजू र आमा बुबा ललितपुर ढोलाहिटीको घरमा सङ्गोलमै बस्थे। उज्जवल ध्वनि इन्जिनियर र म्युजिक कम्पोजर थिए। परिवारका सबै सदस्यहरूको आय राम्रै थियो। तर केही महिना अघिदेखि उज्जवलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै कार्यालयबाट बाहिरिए। म कानको उपचार गरिरहेको छु, उज्जवलले 22 वैशाखमा आफ्नै फेसबुकमा लेखेका छन्। मैले सङ्गीत कर्म सधैँका लागि छाडेँ। उनले सोही स्टाटसमा आफ्नो फेसबुक एकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको समेत उल्लेख गरे। त्यसपछि उनी फेसबुकबाट हराए। उज्जवलले फेसबुकमा यस्तो स्टाटस लेखेको चौथो दिन 26 वैशाखमा ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा भनिएको थियो, उनले आफ्नै सहोदर भाइकी श्रीमती अञ्जनाको खुकुरी प्रहार गरी हत्या गरे। समाचारमा थप भनिएको थियो, उनी घटनामा प्रयोग भएको हतियारसहित प्रहरी नियन्त्रणमा छन्। ललितपुर महानगरपालिकाका 26 ढोलाहिटी बस्ने 25 वर्षीय अञ्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएपछि घटना उनकै केन्द्रित भयो। यतिबेला कर्तव्य ज्यान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर चापागाउँ स्थित प्रहरी वृत्तले उज्जवलमाथि थप अनुसन्धान गरिरहेको छ। वृत्तले उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालत उभ्याएको थियो। उनले अदालतमा आफूले बुहारी अञ्जनाको रहनसहन, घर परिवारसँगको व्यवहार र आनीबानी चित्त नबुझेको बताएर अदालतले घटनाको विषयमा सोधेको थियो। उनले भनेको सबै घटना खुलाए। प्रहरी अनुसन्धानको पहिलो कोण अञ्जनाको व्यवहारबाट उज्जवल पहिलेदेखि नै असन्तुष्ट रहेको छ। यही कारण बिहिबार भाइ प्रज्वल र बुबा बाहिर भएको बेला मौकामा पारेर बुहारी अञ्जनाको हत्या भएको हो। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले उनले दिएको प्रारम्भिक बयानसँगै अर्को कोण समेत अनुसन्धान गरिरहेको छ। उसले हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राखेर विषय समेत भनेको छ। प्रहरी अनुसन्धानमा मृतक अञ्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलेको छ। यसका लागि सङ्गोलको घर धितो राख्ने भन्ने विषयमा परिवारमा विवाद थियो। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्जवलसँग फरक कोणबाट सोध्न थाले। बिस्तारै उज्जवल खुल्दै गएका छन्। भाइ बुहारी ललितपुरको सङ्गोलको घर बैंकमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्। एक अनुसन्धान अधिकारीले भने हत्याको एक कारण पनि यो हो। अनुसन्धान अधिकारीहरूका अनुसार धितो राख्ने घर र बेच्ने विषयले केही समयदेखि ढोलाहिटीको महत परिवारमा तनाव उत्पन्न हुन थालेको थियो। अफिस जान छाडेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि थिए। हत्याको कारण पारिवारिक हो भन्ने खुलेको छ। प्रहरी विरुद्ध चापागाउँका प्रमुख राजकुमार खिउजीले भने, बयान लिने र प्रथम प्रमाण थप प्रमाण सङ्कलन गर्ने काम हामी सकिरहेका छौँ। मृतक अञ्जना मोडल पनि हुन्। उनको सुन्दरताका कारण कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्ती करणी र शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गरेका छन्। हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डीएसपी खिउजूले भने, हामीले मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ। अञ्जनाको हत्या भएको घटनास्थलमा तस्बिरहरू समेत हेर्दा उनको हत्यामा उज्जवलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले घटनास्थलमा कुनै भिडन्त वा त्यस्तो कुनै सङ्केत भेटेको छैन। घटनासँगको अध्ययन गर्दा कुनै घटनाका कारण रिसमा आएर 81 खुकुरी प्रहार गरेपछि देखिन्छ। ती अनुसन्धान अधिकारीले भने, मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। डीएसपी खिउजीका अनुसार घटनास्थलमा भेटिएको हतियार र अन्य सबुतसहित स्क्याप विधि विज्ञान प्रयोगशालामा परीक्षणकै क्रममा छ। पाटन अस्पतालमा अञ्जनाको पोस्टमार्टम रिपोर्ट समेत आउन बाँकी छ।